नमस्कार साथीहरू, कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपाल भारत बीच विवादित क्षेत्र हो भन्ने त हामी सबैलाई थाहा छ। यो सबै क्षेत्र नेपालको भए पनि भारतले पटक पटक गरेर धेरै ठाउँ अतिक्रमण गरेको छ। भारतले कालापानी, लिपुलेख र लिम्पियाधुरा बाहेक सुस्ता, पशुपतिनगर, सन्दकपुर जस्ता लगभग 70 ठाउँ अतिक्रमण गरेको छ। यो सबै सीमा विवादलाई सुल्झाउन छिटोभन्दा छिटो दुई देश मिलेर वार्ता गर्न जरुरी छ, तर महामारीको बहाना पारेर वार्ताको मिति भारतले पछाडि सारिरहेको छ। साथीहरू, हालचालै भारतले नेपालसँग खतरनाक खेल खेलिरहेको पत्ता लागेको छ। चीनसँग सीमा विवाद सुल्झाउन महामारीको बहाना नपारी भारत वार्ता गर्न तयार भएको छ भने नेपालसँग चाहिँ भारतले महामारीको बहाना पारिरहेको अवस्था छ। धेरै मान्छेलाई यो कुराको बारेमा ज्ञान छैन होला, त्यसैले आजको यस भिडियोमा भारतको खतरनाक दुई पक्षीय विदेश नीतिको चर्चा गरौँ। साथीहरू, केही दिन यता नेपाल भारत बीचको विवादित क्षेत्र कालापानी फेरि चर्किएको थियो। उक्त विवादमा नेपाली विदेशी मन्त्रालयले भारतसँग वार्ता गर्न 3 मिति दिएको थियो। भारतले उत्तरमा महामारी सकिएर आफू वार्ता गर्न तयार रहेको बताएको थियो। यतिसम्म त ठिक्क थियो, तर हालचालै भारत र चीन बीचको सीमा विवादमा रहेको लद्दाखमा चीनले धेरै सेना थप्यो। चीनले विवादित क्षेत्रमा सेनाको बङ्कर पनि बनाएको थियो। यही कुराले चीन र भारतबीच तनाव धेरै बढेको थियो। साथीहरू, यही कुरामा भारत आफू वार्ता गर्न तयार रहेको बताएको थियो। हिजो शनिबार भारतका लेफ्टिनेन्ट जेनरल हरिन्दर सिंह चीनमा गएर वार्ता गरेका थिए। यही कुराले सानो मुलुकप्रति भारतको विदेशी नीति प्रष्टै देखाएको छ। भारत ठुलो मुलुकसँग वार्ता गर्न तयार छ, तर सानो मुलुकसँग वार्ता गर्न तयार छैन। भारतले भुटानलाई त आफ्नो रक्षक राज्यको रूपमा नै लिएको छ। साथीहरू, भारतले नेपालसँग कुनै ठाउँमा वार्तै नगरेको भने चाहिँ होइन। भारतीय एसएसबी र नेपाली सशस्त्र मिलेर लामो समयदेखि सीमा विवाद सुल्झाउँदै आएका छन्। हालचालकै कुरा गर्ने हो भने पनि भारतले अतिक्रमण गरेको एक ठाउँ नेपाली किसानले फिर्ता पाएका छन्। नेपाली किसानले खेती गर्ने ठाउँलाई भारतीय एसएसबीले रातारात अतिक्रमण गरेको थियो। लाल पूर्जा आफैसँग भए पनि भारतीय एसएसबीले किसानलाई खेती गर्न भने दिँदैन थियो। यसै कुराको केही दिन अगाडि मात्र समाधान निस्किएको छ। नेपाली किसानले आफ्नै खेतमा खेती गर्न पाएका छन्। यो बेला खुसी हुने चाहिँ पटक्कै होइन, यो थप सतर्क हुने बेला हो। यदि पहिले नै नेपाली सीमालाई जोगाइएको भए किसानले यति दुःख गर्नै पर्दैन थियो। किसानलाई आफ्नै खेतमा खेतीपाती गर्न पनि अवरोध हुने नै थिएन। यो कुराबाट भारतलाई फाइदा हुने जमिन भारतले फिर्ता गर्दैन, तर भारतलाई केही काम नलाग्ने जमिन चाहिँ भारतले फिर्ता गर्छ भन्ने प्रष्ट भएको छ। साथीहरू, यो कुराबाट मलाई पृथ्वीनारायण शाहको एक भनाइ याद आयो, चीनसँग मित्रता गर्नु, भारतसँग सतर्क रहनु। आजको देशको हालत हेर्दा यो भनाइ एकदम ठिक जस्तो लाग्छ मलाई। साथीहरू, तपाईँहरूले मलाई इन्स्टाग्राममा अझै फलो गर्नुभएको छैन भने फलो गरिदिनुहोला, साथै फेसबुक पेज पनि लाइक गरिदिनुहोला। सबै लिङ्कहरू डिस्क्रिप्सनमा हुनेछ। आजको भिडियोको लागि यति नै। अब प्रस्तुत छ भारतबाट देशको भूमि कसरी जोगाउने भन्ने बारेमा एक रिपोर्ट फेरि एकपटक।
साथीहरू, नेपाल सामु कूटनीतिक छलफल बाहेक अरू केही पनि विकल्पहरू नदेखिए पनि नेपालसँग धेरै विकल्पहरू रहेका छन्। नेपालले आफ्नो भूभाग जोगाउन केही कुरा पनि गर्नुपर्ने हुन्छ। आजको भिडियोमा त्यस बारेमा पनि चर्चा गर्नेछौँ। अब चर्चा गरौँ नेपालले कसरी आफ्नो जमिन फिर्ता पाउँछ त। साथीहरू, नेपालले सबैभन्दा सुरुमा यो विवादलाई कूटनीतिक तहबाट सुल्झाउने प्रयास गर्नुपर्छ। नेपाल र भारत मित्र देश भएको कारणले कूटनीतिक तह नै समस्याको समाधान गर्ने सबैभन्दा राम्रो माध्यम हुन सक्छ। नेपाल भारत मित्र भएनन् भने धेरै नै समस्या आउन सक्छ। यसको सीमा विवादमा भने प्रधानमन्त्री तहको वार्ता हुन जरुरी छ। यो कुरा सम्भव भएन भने नेपालले कालापानी र लिपुलेख विवादलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। अहिले यो कुरालाई अन्तर्राष्ट्रियकरण गरेन भने पछि ढिलो पनि हुन सक्छ। नेपालले अन्तर्राष्ट्रियकरण गर्दा सबैभन्दा सुरुमा संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा जानुपर्छ। त्यहाँबाट पनि केही समाधान निस्केन भने चाहिँ नेपाल अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हुन्छ। साथीहरू, नेपाल अन्तर्राष्ट्रिय अदालतमा गएपछि भने यो विवादको निष्कर्ष जसरी पनि निस्किनेछ। अन्तर्राष्ट्रिय अदालतमा गएपछि भने नेपालको जित हुने सम्भावना धेरै नै छ।
साथीहरू, यो त थियो सीमा विवाद कसरी सक्ने भन्ने बारेमा एक रिपोर्ट। अब चर्चा गरौँ भविष्यमा पनि यस्ता खालका सीमा विवादहरूबाट कसरी बाँच्ने। साथीहरू, नेपालले गर्नुपर्ने पहिलो काम हो आधिकारिक नक्सा निकाल्ने। नेपालले आधिकारिक नक्सा निकालेन भने भविष्यमा यस्ता खालका सीमा विवादहरू फेरि पनि आउन सक्छन्। अर्को कुरा हो नेपाल र भारतको खुला सिमानालाई बार्नुपर्छ। खुला सीमाले गर्दा सीमा विवाद मात्र होइन, अरू पनि थुप्रै समस्याहरू हुन्छन्। अहिले नेपाल भारत सिमानामा जङ्गे पिलरहरू मात्र रहेका छन्। यी जङ्गे पिलर पनि सारिने हामी जहिले पनि सुन्छौँ। नेपालले सीमा विवादबाट जोगिन गर्नुपर्ने अर्को काम हो सेना परिचालन। नेपाल भारत सीमामा नेपाली सेनाले पनि पेट्रोलिङ गर्नुपर्ने हुन्छ। अहिले सिमानामा भारतीय सेनाको सशस्त्र सीमा बल र नेपाल तर्फबाट सशस्त्रले सामान्य पेट्रोल गर्छन्। साथीहरू, यो थियो नेपाल भारतसँगको सीमा विवादबाट कसरी जोगिन सक्छ भन्ने बारेमा एक भिडियो।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।